एउटा रोगी व्यक्ति आज स्वस्थ जीवन जिउन पाएको छु र म मात्र नभएर मेरो घर परिवारमा पनि धेरै समस्याहरू थिए। मेरो आफ्नै श्रीमतीलाई पनि एउटा पाइल्सको समस्या थियो, छोरालाई किडनीको प्रब्लम थियो, अनि छोरीको माइग्रेनको समस्या थियो। यी सबै समस्याहरूको समाधान गर्दै अगाडि बढ्न पाउँदा एकदमै खुसी लागेको छ। र एउटा ग्यास्टिक र थाइरोइडकै कारणले गर्दाखेरि हिजोको दिनमा हस्पिटल, कहिले हस्पिटल, कहिले डक्टरको घर घरमा र कहिले मेडिकलमा, कहिले क्लिनिकमा धाउँदै हिँड्दाखेरि 12 वर्षसम्म निको नभएको स्वास्थ्यलाई एउटा 1.5-2 वर्षको रनिङमा डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदाखेरि एउटा स्वास्थ्य जीवन यापन गर्न पाएको छु र एकदमै खुसी छु।
स्टार रुबी भवानी सिंह सर हुनुहुन्छ। सर, हजुरलाई मैले 5 मिनटको समय दिन चाहेँ। डिएक्सनको यात्रामा हजुर कहिलेदेखि हुनुहुन्छ र के कस्तो कारणले गर्दा डिएक्सनमा आउनुभयो, थोरै हजुरको पनि अनुभव सेयरिङ सुनाइदिनु पर्यो सर। मैले welcome गर्न चाहेँ सर हजुरलाई मैले।
Thank you. फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोजको अभियानमा यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद पनि तपाई हामीहरूलाई एउटै छत्र छायामा, एउटै क्लासमा इन्भल्भ गराउन सफल हुनुभएको हाम्रो जहाँसम्म लाग्छ अत्यन्तै र अग्रज लिडर गुरु नै हुनुहुन्छ, टिडी सूर्य परिवार सर नै हुनुहुन्छ। र आजको होस्टको भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रो दिपा म्याडम हुनुहुन्छ, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई धेरै नभए तापनि 5 मिनटको समय छुट्याइदिनु भयो। यो अवसर चाहिँ भाग्यमानीलाई मात्र मिल्छ भन्ने गर्नुहुन्थ्यो अग्रज लिडरहरूले, वास्तविकमा रहेछ। आज मलाई महसुस भयो है। र म फर्स्ट अफ अल आफ्नो परिचयतर्फ नै जान चाहन्छु र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाइ इन्डिया राजस्थान जयपुरबाट हजुरहरूको सामु अपडेट भएको जानकारी गराउन चाहन्छु। र यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध गराउनु हुने मेरो अत्यन्तै र अग्रज leader star agent Prakash Nepali sir हुनुहुन्छ भनेदेखि डिएक्सन क्षेत्रमा कसरी अगाडि बढ्ने, साथ सपोर्ट, सुरुवाती पिरियडमा जन्मिएको बच्चालाई ताते ताते गराउँदै हिँडाल्ने अत्यन्तै र अग्रज गुरु हुनुहुन्छ मेरो स्टार डायमन्ड रुद्र खड्का सर। उहाँको साथ र सपोर्टले गर्दाखेरि आज तपाईँ हामीहरू बिच यसरी बसेर भलाकुसारी गर्ने एउटा अवसर पाएको छु। र सबैभन्दा पहिलो त म धन्यवाद उसलाई दिन्छु जसले मलाई 12 सालसम्म छटपटाई छटपटाई हिँड्ने बनाएको थियो। ग्यास्टिक र थाइरोइडलाई धन्यवाद दिन्छु र त्यो ग्यास्टिक र थाइरोइडकै कारणले गर्दाखेरि आज म यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध भएर अग्रज गुरुहरूको साथ र सपोर्टले यसरी अगाडि बढ्दै र डिएक्सनको यात्रामा पाइला टेक्दै एउटा अगाडि बढ्ने अवसर पाएको छु। र मेरो डिएक्सनको यात्रा धेरै लामो त भएको छैन, कोभिड पछिकै यात्रा हो। 11 जुलाई 2021 देखि नै म यस डिएक्सन क्षेत्रमा आबद्ध भएको हुँ। र एउटा ग्यास्टिक र थाइरोइडकै कारणले गर्दाखेरि हिजोको दिनमा हस्पिटल, कहिले हस्पिटल, कहिले डक्टरको घर घरमा र कहिले मेडिकलमा, कहिले क्लिनिकमा धाउँदै हिँड्दाखेरि 12 वर्षसम्म निको नभएको स्वास्थ्यलाई एउटा 1.5-2 वर्षको रनिङमा डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदाखेरि एउटा स्वास्थ्य जीवन यापन गर्न पाएको छु र एकदमै खुसी छु। हिजोको दिनमा प्रत्येक दिन औषधिको भरमा बाँच्नु परेको थियो भनेदेखि आज डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफी पिउँदाको छुट्टै आनन्द लिन पाइरहेको छु है। र एकदमै धन्यवाद दिन चाहन्छु, तपाईँ हामीहरूकै बिचमा हुनुहुन्छ अझै पनि है। जिउँदो भगवान भनेर तपाईँ हामीहरूले मात्र नभएर विश्वले चिन्नुहुन्छ। यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सियोजिनलाई एकदम जोरदार ताली पनि दिन चाहन्छु, एकदम धन्यवाद पनि दिन चाहन्छु। उहाँकै कारणले गर्दाखेरि आज तपाईँ हामीहरू मात्र होइन, विश्वका व्यक्तिहरूलाई एउटा स्वस्थ जीवन, समृद्ध जीवन र खुसी जीवन दिन सफल हुनुभएको छ। एकजनाको सोचले गर्दाखेरि आज 17 मिलियनियर व्यक्तिहरू खुसी हुनुहुन्छ मित्रहरू। जब डाक्टर लिमको एउटा सोचले यतिजना व्यक्ति स्वास्थ्य, समृद्धि र खुसी यापन गर्न पाउनु भएको छ भनेदेखि के तपाईँ हामीहरूले गर्न नसकौँला र? सक्छौँ नि, होइन? हाम्रै नेपालको सबैभन्दा, विश्वको सबैभन्दा सानो उमेरको है नेपालको हिरो क्राउन एम्बेसडर मिनाराम खड्का सरले पनि त म गर्न सक्छु भनेर गर्नु भएको होइन होला है। तर सिस्टममा रहँदै गर्दा र सिस्टमलाई फलो गर्दै जाँदा र डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट प्रयोग र कन्ज्युमर गरेर प्रयोग गर्दै जाँदा र डिएक्सन कम्पनीले दिएको एनर्जीलाई अगाडि बढाउँदै उहाँ आज एकदमै हाम्रो नेपालको पनि कोही एउटा एम्बेसडर छ भनेर चिनाउन सफल हुनुभएको छ। हामी सबै नेपालीहरूको ताज बन्नु भएको छ, सबै नेपालीहरूलाई चिनाउन सफल हुनुभएको छ। उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु भन्दै म धेरै लामो समय लिएँ होला, 5 मिनट समय छुट्याउनु भएको थियो। पक्कै पनि आगामी दिनहरूमा समय निकाल्न पाउने नै छु भन्ने एउटा आशा अनि अपेक्षाका साथ आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज लिडर नै हुनुहुन्छ सायद आजको यस जुम क्लास मिटिङको होस्ट दिपा नेपाली झापादेखि हुनुहुँदो रहेछ, उहाँलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you, DXN number 1, Har Har DXN, घर घर DXN, all of you.
धन्यवाद sir. Happy good morning DXN, Har Har DXN नै भन्नुपर्छ। एकदमै एनर्जेटिक छ। हजुरलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। अहिले आएर मलाई कस्तो पछुतो लाग्यो भने हजुरको बाणी, हजुरको आवाज र साँच्चीकै हजुरको जोस र जाँगरको यो शब्द मैले कास केही समय अगाडि नै तपाईँलाई दिनु पाएको भए हजुरका केही शब्दै नछुटाइकन तपाईँको ऊर्जावान शब्द हामीमाथि भरिने थियो जस्तो मलाई पनि फिल भयो सर। केही छैन, अन्तिममा भए पनि स्पेसल्ली हजुर म तपाईँले बोलेको कुराले साँच्चीकै मलाई कता कता छोइरहेको छ सर। केही छैन, हजुरको यति मात्रै आवाजले हामी सन्तुष्टि चाहिँ हुन सक्दैनौँ, किनभने एक दिन हजुरको पुरै सेयरिङ हामीले राख्नेछौँ। हजुरले हामीसँग सम्पर्क पनि रहिरहनु होला सर। हजुर कहाँबाट हुनुहुन्थ्यो अघि नै उहाँ जोडिराख्नु होला सूर्य सरहरूसँग चाहिँ। तपाईँको एक दिन हामी क्लास लिने नै छौँ। तपाईँ जतिको मान्छे चाहिँ हामी छोड्न चाहँदैनौँ क्या, हामी चाहिँ त्यस्तो खालको विद्यार्थीमा पर्छौँ सर। विशेष धन्यवाद दिन चाहेँ। कार्यक्रम चलाउँदा चलाउँदा
Thank you madam. र म पनि त्यति धेरै सिकेको व्यक्ति त होइन, अहिले लर्निङ पोइन्टमै छु, सिक्दैछु अग्रज गुरुहरूको साथ सपोर्ट आशीर्वादले है। र पक्कै पनि यो अवसरलाई अगाडिभन्दा अगाडि पुग्न सफल हौँ भन्ने एउटा ठुलो आशा अनि अपेक्षाका साथमा हिजोको दिनमा एउटा रोगी व्यक्ति आज स्वस्थ जीवन जिउन पाएको छु। र म मात्र नभएर मेरो घर परिवारमा पनि धेरै समस्याहरू थिए। मेरो आफ्नै श्रीमतीलाई पनि एउटा पाइल्सको समस्या थियो, छोरालाई किडनीको प्रब्लम थियो, अनि छोरीको माइग्रेनको समस्या थियो। यी सबै समस्याहरूको समाधान गर्दै अगाडि बढ्न पाउँदा एकदमै खुसी लागेको छ। एकदमै विश्वासका साथमा हामीहरू अगाडि बढ्नुपर्छ भन्दै फेरि पनि छुट्टिने अनुमति चाहन्छु। Happy good morning DXN, all of you.
Happy
अनि हाम्रो यहाँनिर अत्यन्तै अत्यन्तै र अग्रज गुरु ESD टीकाराम डुम्रे सर पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है त। लिङ्क सायद मलाई कसले सेयर गर्नुभयो, अनु म्याडमले गर्नुभएको थियो होला सायद मलाई लिङ्क। मलाई खुसी लाग्यो है आजको यस जुम क्लास मिटिङमा अग्रज अग्रज लिडरहरूको दर्शन पाउँदा नै म एकदमै भाग्यमानी रहेछु कि भन्ने जस्तो महसुस गरेँ, महसुस भयो। Thank you. Continue अगाडि बढाउनु होला मिटिङलाई।
धन्यवाद सर, धन्यवाद सर। हजुर त तपाईँ त पुरै अनुभव सेयरिङको त पुरा प्याकेजै हुनुहुँदो रहेछ। अझ हजुरको समस्यालाई देखेर अझै धेरै सुनिरहन मन त छ सर, तर के गर्ने, बाध्यतावश मैले कार्यक्रमलाई अन्त्य गर्नै पर्ने हुन्छ। आगामी दिनहरूमा कस्तो रहनु होला सर? यस्तो 5 मिनटको मात्रै अवसर होइन, आगामी दिनमा हजुरको धेरै धेरै मिटिङको पनि अवसर मिल्नेछ सर। तर यो अवसर खोज्नलाई तपाईँ जुम मिटिङमा जोडिराख्नु पर्ने हुन्छ। त्यसको लागि अब आइतबारको बसाइदेखि चाहिँ निरन्तर हजुरको उपस्थिति देखिरहन भन्दै हजुरलाई फेरि पनि धन्यवाद दिँदै अबको आजको यसको बसाइमा, आजको यो बिहिबारे बसाइमा छौँ हामी। यो जुम मिटिङमा चाहिँ सञ्चालिकाको भूमिका निभाएर मैले के कति कमी कमजोरी गरेँ होला। सबैजना सर म्यामहरूलाई कति बोल्न दिन मन थियो तर मैले दिन सकिनँ, त्यसको लागि क्षमा माग्दै मैले भुल्नै नहुने मेरो स्पोन्सर भीम परियार सरलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मेरो हजुरबा हुनुहुन्छ त्रिपल डायमन्ड सूर्य परियार सर, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको मेहनत र देनकै कारणले आज म यति बोल्न सक्ने भएको छु, यो उहाँहरूकै कृपा हो र जसका कारणले गर्दाखेरि एक संसार एक बजार तपाईँ हामी एउटै फ्यामिलीमा छौँ। एकजनाको सकारात्मक सोचका कारणले गर्दा हेर्नु त उहाँ
फेरि पनि म बिचमा एउटा सानो कुरा जोड्न चाहेँ है त म्याडम। अग्रज गुरुहरूले भन्नुहुन्थ्यो,
हजुर,
म बोल्नै जान्दैन भन्ने व्यक्ति म आफै पनि हुँ है, र तपाईँ बोल्नु पर्दैन, तपाईँले प्रोडक्ट खाँदै जानुहोस्, प्रोडक्ट आफै बोल्छ भन्नुहुन्थ्यो। वास्तविकमा हो रहेछ।
हो, यो कुरा चाहिँ हो सर। सुरु सुरुमा
है। जबसम्म हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेको ग्यानोडर्मा मिश्रण गरेको फुड सप्लिमेन्ट मजासँग सेवन गर्दैनौँ तबसम्म तपाईँ हामीहरूको कोशिकामा जोस र जाँगर आउँदो रहेनछ। कोशिकामा जोस र जाँगर आयो भनेदेखि तपाईँ हामीहरूको मुखबाट यो गनाउने सास भए पनि एकदमै जोसिलोसँग निक्लँदो रहेछ।
हाम्रो सटर आफै खुल्छ।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of health. With faith.